धेरै ब्युटी हुनुहुन्छ तर धेरै राम्रो गाना पनि गाउनुहुन्छ, हामीले सुनिसकेका छौँ।
पुरा हुन्छ हुँदैन थाहा छैन, सपना छ भनौँ न। बचपनदेखिकै धेरै ठुलो सपना बोकेर आएको छु। अब हुन त अब पुरा
धेरै ब्युटी पनि हुनुहुन्छ है, धेरै ब्युटी हुनुहुन्छ तर धेरै राम्रो गाना पनि गाउनुहुन्छ, हामीले सुनिसकेका छौँ।
हुन्छ हुँदैन थाहा छैन, कोसिस चाहिँ गरिरहेको छु भन्नुपर्छ।
इलाम युट्युब खबर। अब तपाईँहरूको गाउँघरमा छाइसकेको छ इलाम युट्युब खबर। हेर्नु नभुल्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला।
नमस्ते, म गायक तथा सङ्गीतकार सोहाङ लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ इलाम युट्युब खबर। यो च्यानललाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर बेल आइकन।
नमस्कार सम्पूर्ण दर्शकहरूलाई, विभिन्न कार्यक्रम ल्याउने कार्यक्रम विशेष हामी कार्यक्रम ल्याउने सन्दर्भमा इलाम युट्युब खबरबाट म मोहन लिम्बू कार्यक्रम सञ्चालक तपाईँहरूको बिचमा उपस्थित भइसकेको छु। सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा सहयोगी, त्यसै गरी हाम्रा जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, यहाँले आज हामी झापाको रिप स्टुडियोमा हामी आएका छौँ। आज हामी नवप्रतिभा सम्झना राईसँगको थोरै केही कुराकानी मोटिभेटको लागि हामीले उहाँलाई बोलाएका छौँ र विशेष गरी सम्पूर्ण दर्शकहरूलाई नवप्रतिभा उहाँले अहिले गीतहरू विभिन्न कोरसदेखि विभिन्न कभर सङ्गहरू गीतहरू उहाँको रेकर्ड भइरहेको छ र यहाँहरूले पक्कै पनि उहाँको स्वरलाई सुनेर उहाँलाई सेयर अनि सल्लाह सुझाव दिनुहोस् भन्दै उहाँलाई म निमन्त्रणा गर्न चाहन्छु। सम्झनाजी आउनुहोस् तपाईँ, स्वागत छ तपाईँलाई इलाम युट्युब खबर।
हजुर नमस्ते।
सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्णलाई भन्नुहोस्, तपाईँको नाम परिचय गर्नुहोस् न।
हजुर नमस्ते, मेरो नाम चाहिँ सम्झना राई हो। हजुर घर चाहिँ भन्नुपर्दा पाँचथर हो। अहिले बसोबास म यहीँ दमकमै छु।
हुनुहुन्छ।
हजुर
भनेपछि तपाईँको गीत सङ्गीतमा तपाईँ अहिले लागिराख्नु भएको छ होइन, गीतहरू गाउने पनि बसिराख्नु भएको छ।
हजुर
अहिले कस्तो लागिरहेछ तपाईँलाई गीतहरू? अब सुरुवातमा कस्तो लागिरहेछ भने जस्तै झापाको काव्यमा आउनु भएको छ होइन, एउटा राष्ट्रले ओतप्रोत भएको गीत होइन, एउटा स्वदेश गान पनि तपाईँले अहिले कोरसहरू दिइसक्नु भएको छ होइन, कस्तो तपाईँ यो सङ्गीत क्षेत्रमा काम गर्ने, नयाँ सिर्जना गर्ने केही तपाईँको केही योजना छ, हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर हजुर अब म चाहिँ के भन्छ, अब एकदमै धेरै खुसी लागिरहेछ। अब यसरी रेकर्डिङमा आएर आफ्नो प्रस्तुतिलाई गर्न पाउँदाखेरि धेरै खुसी लागिरहेछ भन्नुपर्छ। अब अगाडि अब जे होस्, अब सपना चाहिँ छ धेरै नै अब होइन, अब गीतहरू रेकर्डिङहरू गर्ने, अब हेरौँ बिस्तारै।
भनेपछि हजुर पक्कै तपाईँको हजुर पक्कै तपाईँको सपनालाई साकार नै गर्नु होला भन्न चाहन्छु हामी होइन।
हजुर
भनेपछि सम्पूर्ण दर्शकहरूलाई तपाईँले जति गाउनु भएको छ होइन, कभरसँग गाउनु भएको छ, तपाईँको सम्झना भनेर नाम खोज्दाखेरि र इलाम युट्युब खबरबाट तपाईँलाई भेट्न सकिन्छ तपाईँको गीतहरू होइन।
हजुर
र अब तपाईँ गर्दै हुनुहुन्छ होइन, पछि गएर चाहिँ तपाईँ अझै सङ्गीत राम्रो गर्ने तपाईँको मतलब योजना छ होइन।
हजुर अब धेरै नै सपना छ भनौँ न। बचपनदेखिकै धेरै ठुलो सपना बोकेर आएको छु। अब हुन त अब पुरा
धेरै ब्युटी पनि हुनुहुन्छ है, धेरै ब्युटी हुनुहुन्छ तर धेरै राम्रो गाना पनि गाउनुहुन्छ, हामीले सुनिसकेका छौँ।
हुन्छ हुँदैन थाहा छैन, कोसिस चाहिँ गरिरहेको छु भन्नुपर्छ।
कोसिस गर्नुभएको छ। सम्पूर्ण दर्शकहरू, महानुभावहरू, हामी इलाम युट्युब खबरबाट सम्झना राईसँग आज हामी थोरै केही साङ्गीतिक विषयमा र सङ्गीतको विषयमा हामी मनोरञ्जनको विषयमा हामीले कुराकानी गरिसकेका छौँ र उहाँले भनिसक्नुभएको छ आगामी दिनमा म राम्रो गर्ने कोसिस गर्दैछु भनेर। यहाँहरूको सल्लाह सुझाव र अपेक्षा र यहाँको माया अपरिहार्य आवश्यकता छ भन्ने कुरा राखिसक्नु भएको छ। भनेपछि सम्झना, अहिले तपाईँलाई थोरै केही क्वेसन गरेँ मैले है।
हजुर
झापा क्षेत्रमा तपाईँ अहिले जुन स्ट्रगल गर्दै हुनुहुन्छ, आगामी दिनमा तपाईँ के योभन्दा बाहिर पनि गर्ने तपाईँको के छ योजना, के छ बताइदिनुहोस् न दर्शकहरूलाई।
हजुर अब योजना त छ भर्छ, अब त्यही अब के भन्छ, अब अलिक अब थोरै समस्या, अहिले चाहिँ धेरै समस्या छ, अब अलिक पछाडि चाहिँ हेर्दै जाउँ।
अहिले बिस्तारै गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, सम्झनाको स्वर मन पर्यो भने तपाईँहरूलाई पक्कै पनि नयाँ प्रतिभा हुनुहुन्छ, अत्यन्तै स्वरको धनी हुनुहुन्छ। कतिपय हाम्रो स्रष्टाहरू हुनुहुन्छ भने यहाँलाई मौका दिनुहोला भन्न चाहन्छौँ र यहाँले यहाँको स्वर सुनेर यहाँलाई तपाईँहरूको थोरै केही सहयोग मौकाले उहाँले गीत सङ्गीतले अझै अगाडि बढ्ने उहाँले मौका पाउनुहुनेछ होइन, मौका पाउनुहुनेछ।
हजुर
र तपाईँले कुनै गीत, तपाईँलाई आउने गीत थोरै केही सुनाइदिनुहोस् दर्शकहरूलाई,
हजुर, गीत हुन्छ।
थोरै केही राखिदिनुहोस् है, सम्पूर्ण दर्शकको लागि पनि र विशेष गरी मेरो लागि पनि भन्नुहोस् होइन, हाम्रो लागि।
हजुर, होइन, पहिलाको गीत चाहिँ छ, अब गायिकाको नाम त थाहा भएन, बिर्स्यो होइन, त्यही पनि।
जुन गीत हजुर, हुन्छ, ठिकै छ,
सानै छु आमा म छोरी अझै पराई घर जाँदिन, सानै छु आमा म छोरी अझै पराई घर जाँदिन, सानै छन् हात कलिला नङ्ग्रा म ख्याउन सक्दिन, आमा म ख्याउन सक्दिन। कन्यादान दियौ पुण्य भो बाबा छोरीलाई मारेर। हजुर, यति नै, धन्यवाद।
धन्यवाद, धन्यवाद।
हजुर, त्यो फेरि धेरै आएन।
सम्पूर्ण दर्शकहरूलाई सम्झनाको स्वर सुनिसक्नु भएको छ र अझै पनि धेरै गीतहरू उहाँको आउँदैछ होइन, यहाँहरूले पक्कै पाउनुहुनेछ। उहाँले कभर पनि गर्दै हुनुहुन्छ र गरिसक्नु भएको छ। सम्झना राई भनेपछि अब हुन त धेरै कलाकारहरू हुनुहुन्छ, काठमाडौँमा पनि हुनुहुन्छ सम्झना राई होइन, दर्पणसँग काम गर्नुहुन्छ उहाँ। र यहाँ पूर्वमा पनि रहेर सम्झना राई नै हुनुहुन्छ। यहाँले पनि अत्यन्तै एक्लै नै भन्नुपर्छ, उहाँले हामीले जानकारी गरिसक्नु भएको छ। स्ट्रगल उहाँले सङ्घर्ष गर्दै हुनुहुन्छ। सम्पूर्ण दर्शकको माझमा उहाँले राम्रो राम्रो सिर्जनाहरू, राम्रो राम्रो कोसेलीहरू ल्याउने बाचा पनि गर्नुभएको छ। र यति भन्दै हामी कार्यक्रम अन्त्यमा आइसकेका छौँ होइन। हामी कार्यक्रम अन्त्यमा आउँदाखेरि सम्झना केही दर्शकलाई थोरै के बताइदिनुहुन्छ कि?
हजुर, अब हजुरहरूको साथ सल्लाह होइन सहयोग अब थोरै अब मलाई पनि अब धेरै इच्छाहरू छ यो सङ्गीत लाइनमा लाग्ने, अनि हल्का लाग्दै पनि छु। अब कोसिस गरिरहेको छु कभरसँगहरूबाट। अब उहाँ दाई मोहन दाईदेखि नै सुरुमा त अब यहाँसम्म आइपुग्नको लागि उहाँले नै सहयोग पनि गर्नुभएको छ धेरै।
हजुर
हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, thank, धन्यवाद।
हजुर, त्यही अब त्यस्तै हो, अब त्यस्तै हो, त्यसरी नै अब बिस्तारै बिस्तारै अगाडि बढ्नेछु।
ठिकै छ। सम्पूर्ण दर्शकहरूलाई हाम्रो इलाम युट्युब खबरबाट उहाँको पाउन सक्नुहुनेछ। सम्झना राईको कभरसँग गरिसक्नु छ, धमाके बजारमा गर्नुभएको छ र अरू अन्य पनि गर्दै हुन्छ, हिन्दी पनि गरिसक्नु भएको छ, अन्य फेरि पनि गर्दै हुनुहुन्छ। उहाँले भनिसक्नु भएको छ म केही सङ्घर्ष गर्दैछु, अझै राम्रो ल्याउने कोसिस गर्दैछु भन्दै हुन्छ। र यहाँहरूले पक्कै पनि यहाँको सल्लाह सुझावलाई हामी विशेष गरी हामी अत्यन्तै सल्लाह सुझावलाई चाहिँ हामी के भन्नु अब होइन सम्झनाजी, एकदम आत्मसात गर्छौँ होइन, आत्मसात गर्छौँ।
हजुर हजुर, एकदमै।
र कार्यक्रमको अन्त्यमा हामी आइसकेका छौँ। यहाँलाई समय, महत्त्वपूर्ण समयलाई दिनुभएकोमा सम्झनालाई धेरै धेरै धन्यवाद।
नमस्ते, अहिले तपाईँहरू हेर्नुहुँदैछ इलाम युट्युब खबर र सब्सक्राइब गरिदिनु होला र साथैमा कमेन्ट, सेयर, लाइक गरिदिनु होला।
नमस्ते, म मोडल कविता सुब्बा। हजुरहरूले हेर्दै हुनुहुन्छ इलाम युट्युब खबर। Please share, subscribe and like गर्नु नबिर्सिनु होला। Thank you.
Ilam YouTube खबर। अब तपाईँको गाउँघरमा छाइसकेको छ इलाम युट्युब खबर। हेर्नु नभुल्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला।